ए बाबा हो, बाबा हो, भिडन्त त कडकनाथ भयो त हो। ए बाबा, नेपाली चलचित्र र भारतीय चलचित्रको खुङ्गार भिडन्त चलिरहेको छ बक्स अफिसमा। विशेष गरी यति बेला धुरन्धर फिल्मको राको चलिरहेको छ, त्यसै गरी नेपाली फिल्म परान, त्यसै गरी पिआर, त्यसै गरी अभिमन्यु च्याप्टर 1 पनि हलमा चलिरहेको छन्। के छ स्थिति, कुन चाहिँ चलचित्रको आज सोमबारको दिनको अवस्था बब्बाल छ, धमाका छ, राको छ अथवा पल्टिने अवस्था छ, के छ स्थिति, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी भारतीय फिल्म धुरन्धरको अवस्था पनि के छ, आज 11 दिनसम्म आइपुग्दा के छ अवस्था, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me मन ढकाल, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र पिआरको बारेमा। PR film ending before starting हुने अवस्था देखिएको छ। एकदम हरिबिजोक अवस्था भइरहेको छ पिआर फिल्मको। शोभित बस्नेतको निर्देशनमा बनेको चलचित्र पिआरले यति बेला बक्स अफिसमा पानी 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 भनिरहेको छ, तर तिर्खा लागेको पिआर फिल्मलाई पानी पिलाउने कोही पनि भेटिएको छैन। गाह्रो भइरहेको छ, आइया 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 आतो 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 भइरहेको छ बक्स अफिसमा पिआर चलचित्रलाई। हुन त फिल्म त राम्रो छ भन्ने कुरा छ, फिल्म जोस एउटा नेपाली समाजभित्रको युवाहरूको अहिलेको वास्तविक कथासँग सम्बन्धित छ भन्ने कुरा छ, फिल्म राम्रो बनेको छ भन्ने कुरा छ, तर राम्रो बने पनि राम्रो चाहिँ गर्न सकिरहेको छैन। यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सन त लगभग लगभग अब आज 4 दिनमा आयो, शुक्रबार शनिबार आइतबार 3 दिनको बक्स अफिस कलेक्सन 10 लाख पनि कटेको छैन कि भन्ने अनुमान लगाइएको छ। 10 लाख पनि बडो गाह्रो भइरहेको अवस्था देखिएको छ। जोस अब 10-15 लाख रुपियाँ कमायो होला, म्याक्सिमम कमाएछ भने, नत्र भने त्यहाँभन्दा कमाएको छैन भन्ने स्थिति देखिएको छ। आज सोमबार पनि यसको एडभान्स बुकिङको अवस्था त्यति बवाल छैन है, गाह्रो छ, भयङ्करै हरिबिजोको अवस्था छ। यतापट्टि म तपाईँलाई देखाउँछु, प्राय म्याक्सिमम ठाउँमा सेतै आँखा पल्टाएको अवस्था छ चलचित्र पिआरले। एडभान्स बुकिङलाई हेर्ने हो भने कुनै कुनै ठाउँमा अलिअलि देखिएको छ रातो, नत्र भने म्याक्सिमम ठाउँमा फिल्म स्वाहा भएको अवस्था छ। के गर्ने, नेपाली फिल्म यति बेला अलिकति बबाल नआएर हो कि के हो यार, एक माथि एक फेरि चिलिम फर्किन थालेका छन्। ओहो, के भइरहेको छ, अब कसले बचाउने यो बक्स अफिसलाई, कसले बचाउने नेपाली चलचित्र क्षेत्रलाई, कसले बचाउने, यहाँनिर प्रश्न चिन्ह खडा भएको छ। अब पुस महिनामा त केही धमाका हुन्छ कि भन्ने चाहिँ सम्भावना बोकेका फिल्महरू छन्, तर अहिले यो मङ्सिर महिनामा चाहिँ अलिकति गाह्रो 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 भयो फिल्महरूलाई प्राय हिट हुनको लागि। जति पनि फिल्महरू प्राय आए सबै आइया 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 आथो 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 भएको अवस्थाबाट गुज्रिरहेका छन् चलचित्रहरू भनेर भन्न सकिन्छ। तर तिहारको समयमा भने बब्बाल राको बलेको थियो, बब्बाल धमाका भएको थियो, आगै बलेको थियो भनेर भन्न सकिन्छ। तिहारको समयमा लागेका फिल्महरू अहिलेसम्म चलेर चाहिँ कमसेकम बक्स अफिस बाँचिरहेको छ, जस्तै परान चलचित्र अहिलेसम्म राम्रो चलिरहेको छ र एक नम्बरमा राज गरिरहेको छ। अब हामी चर्चा गरौँ चलचित्र परानकै बारेमा। परानको विषयमा चर्चा गर्ने हो भने परानले यति बेला बक्स अफिसमा राम्रै गरिरहेको छ भनेर भन्न सकिन्छ। कमसेकम अहिले चलिरहेका नेपाली फिल्महरूमध्ये सबैभन्दा एउटा सन्तोषजनक अवस्था भने चलचित्र परानको देखिएको छ। हुन त पछिल्लो समयमा यसको पनि अलि बुकिङ त्यति बवाल देखिएको छैन, हल्का फुल्का देखिएको छ। हिजो शनिबारको दिनमा त लगभग राम्रै कमाएछ होइन, लगभग लगभग 7-8 लाख रुपियाँ कमाएको भन्ने चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। जोस चलचित्र यति धेरै दिनमा आइसक्दा पनि अझैसम्म पनि यस्तो कलेक्सन गर्नु भनेको यो राम्रै हो भनेर भन्न सकिन्छ। यो चलचित्र आजको दिनमा ट्याक्लाकै 46औं दिनमा पाइला टेकेको छ भने हिजो 45 दिनसम्ममा यो चलचित्रले करिब करिब 17 करोड 50 लाख भन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। 17.5 करोडभन्दा माथि कलेक्सन गरेको हुन्छ कि अनुमान लगाइएको छ। र आज सोमबारको अवस्था के छ, एकचोटि एडभान्स बुकिङको भिडियो हेरिदिउँ न त। ल हेर्नुहोस् है त, परान फिल्मको अवस्था के छ। परान परान, ल हेर्नुहोस्, डिम्याक्समा हेरौँ त हल्का चुवास, रञ्जनामा हेरौँ त सेतै आँखा पल्टाएको छ, त्यहाँ चाहिँ फेरि सिटी स्क्वायरमा हेरौँ त, सिटी स्क्वायरमा हल्का है चुवास सेतो है, हेर्नुहोस् त, हैट हेर्नुहोस् त, यहाँ पनि हल्का फुल्का देखियो। गाह्रो छ हौ, गाह्रो छ, के गर्ने, अवस्था गम्भीर छ है, गम्भीरम। ल हेर्नुहोस्, हल्का फुल्का देखियो, हेर्नुहोस् है त, ल हेर्नुहोस् के भन्ने है, हल्का फुल्का मात्रै छ यार, गाह्रो छ। पाथीभरामा सेतै आँखा पल्टाएको छ। किर्तिपुरमा हेरौँ त, किर्तिपुरमा नि सेतै छ। इन्फिनिटीमा पनि सेतै। म्याङ्गोमा हेरौँ त, म्याङ्गोमा पनि सेतै। सिकेमा पनि हेर्नुहोस् त, सिकेमा सेतै छ। ओहो हो, आज त 2-4 लाख कमाउनु पनि गाह्रो हुन्छ क्या हो। लबिङ मलमा हेरौँ, लबिङ मलमा हल्का रातो देखियो है, लबिङ मलमा हल्का रातो देखियो। ल हेर्नुहोस्, हैट I oh my God, टैट सेतो। सिजी मलमा हेरौँ, सिजी मल है सेतो है, है के हो यस्तो? टेर मलमा पनि सेतै। छाया सेन्टरमा हेरौँ त, छाया सेन्टरमा हल्का हेर्नुहोस् त, शुभकामनामा सेतै छ। जम्मा दुईटा बुकिङ मात्रै देखिएको छ, दुईजना आएको। आइएनआई विश्वज्योति सेतै छ। भक्तपुरमा त राम्रै हुनुपर्ने हो। कावसोतीमा हेरौँ पहिला, कावसोतीमा हल्का रहेछ है। एसटिएसमा हेरौँ त सेतो, ठिक छ सेतो। हिमाजमा हेरौँ सेतो छ। डिएममा हेरौँ सेतै छ है। यस्तो अवस्था देखिएको छ। खासै त्यति बबाल होइन, हल्का फुल्का यता भक्तपुरतिर यता लाबिमलतिर अलिअलि देखियो, नत्र भने प्राय ठाउँमा चाहिँ हरिबिजोको अवस्था देखिएको छ भनेर भन्न सकिन्छ। जस आजको दिनमा 2-4 लाख रुपियाँ कमाउन पनि गाह्रो गाह्रो स्थिति छ। यताउता गरेर अब on the spot ticket सेलिङले गरेर 2-3 लाख रुपियाँ कमाउला कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गर्छौँ चलचित्र अभिमन्यु च्याप्टर 1 को बारेमा। अभिमन्यु च्याप्टर 1 को विषयमा चर्चा गर्ने भने अभिमन्यु च्याप्टर 1 पनि यति बेला स्वोत्तर बनेको छ। स्वोत्तर यो चलचित्रको यति बेला हेर्ने हो भने नेपालभरिको मल्टिप्लेक्समा जम्मा 2-4 भन्दा सो देखिएको छैन। मैले अघि हेर्दाखेरि जम्मा दुईटा सो देखेको थिएँ 10 बजे हेर्दाखेरि, भनेपछि बिहानको सो एक दुईवटा होला, नत्र भने त्यही हो 2-3 वटा। भोलिको सो हेर्दा त एउटा मात्रै छ। यस्तो अवस्था छ, हरिबिजोग छ भनेर भन्न सकिन्छ। चलचित्र अभिमन्यु च्याप्टर 1 फाइनली फ्लप बनेको छ। चलचित्रको बक्स अफिस कलेक्सन नेपालमा चाहिँ करिब करिब 35-40 लाखसम्म गएको हुन सक्ने अनुमान लगाएको छ। विश्व बजारमा बाहिरी देशहरूमा चाहिँ अलिकति डिमान्ड राम्रै आएको कुरा छ, तर नेपाली बक्स अफिस कलेक्सनमा भन्ने बबाल हुन सकेन। अब सायद के भन्ने, अब फिल्म त बबाल हो, 100% वर्ड अफ माउथ राम्रो आएको फिल्म हो होइन। बाँदरको हातमा नरिवल भयो कि हामी नेपालीहरूको लागि, अथवा होइन नेपालमा यस्तो खालको कन्टेन्टै नचल्ने हो के हो, यो चाहिँ आफैमा एउटा अनुसन्धानको विषय रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र यता धुरन्धरको बारेमा। धुरन्धर फिल्मको बारेमा चर्चा गर्ने भने यति बेला धोबी धुलाई यसले गरिरहेको अवस्था छ सबै फिल्महरूलाई, विशेष गरी नेपाली फिल्महरूलाई पनि उछिनेर यसले अगाडि पुगेर राज गरिरहेको अवस्था देखिएको छ। तर आज अलिकति सोमबार चाहिँ यसको बिजनेसमा धेरै गिरावट आउने सम्भावना पनि देखिएको छ। कसरी म अहिले तपाईँलाई एडभान्स बुकिङको भिडियो देखाउँछु। जस वर्ल्ड वाइड रूपमा हिजो आइतबार सहित चाहिँ यो चलचित्रले चाहिँ करिब 500 करोडभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने भारतमा मात्रै यो चलचित्रले करिब 350 करोडभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ नेटमा। वर्ल्ड वाइड 500 करोड चाहिँ ग्रस भयो, 350 भारतको चाहिँ नेट कलेक्सन भएको, त्योभन्दा माथि नै 350 करोडभन्दा माथि नै कलेक्सन भएको रिपोर्ट आएको छ। भनेपछि बबाले हो, 500 करोड वर्ल्ड वाइड भनेको यो चान्चुन कलेक्सन होइन। सुरुवाती समयमा त पानीको पा पनि माग्न पाउँदैन भनेको फिल्मले यस्तो बबाल बबन्डर गर्यो कि अब राँकै बाल्यो भनेर भन्न सकिन्छ। आजको एडभान्स बुकिङको अवस्था कस्तो छ एकचोटि हेरौँ न त भिडियो। ल हेर्नुहोस् है, हेर्नुहोस् है त, ओइ हल्का फुल्का रातो देखियो मिड टाउनमा। हेर्नुहोस् मिड टाउन पोखरा हल्का फुल्का रातो देखियो। भिएफएक्समा हेरौँ त, भिएफएक्समा हेरौँ के हो यार, भिएफएक्स खुल्दै खुल्दैन त बा, अरे बाफ्रे हल्का फुल्का है। ल हेर्नुहोस् भिएफएक्स सेतो छ। एसटिएसमा हेरौँ त, एसटिएस धनगढी है हल्का खासै देखिएको छैन। आज भारी गिरावट छ यसको, भारी भारी यो गिरावट छ, पुरा बङलङ्गै पछारिन्छ कि आज नेपालमा भन्ने देखिएको छ। तर विश्व बजारमा विशेष गरी भारतमा एकदम बवाल गरिरहेको छ, अन्य देशहरूमा पनि राम्रो चलेको छ है फिल्म, रियालिटीलाई देखाउने फिल्म हो जे भए पनि। ट्रेड मलमा हेर्नुहोस् तिनवटा। अब हेरौँ त सिजी मलमा कस्तो छ स्थिति। सिजी मल है हल्का फुल्का रातो है सिजी मलमा। सिजी मलको 3 बजेको सो हेरिदिउँ त कस्तो छ। ए बाबा खुल्लेन त बाबा, ए बाबा खोइ त फैट। अर्को हेरौँ जालमा नारायणघाट हेरौँ त, हेर्नुहोस् हल्का फुल्का के हेर्ने, खल्टी एपबाट लिएको छु होइन, खल्टी एप फेरि लास्टै सोलो एप हो, थाहा तपाईँहरूलाई। जालमा नारायणघाटमा हल्का फुल्का देखियो। एनबी सेन्टर हेरौँ, हल्का एनबी सेन्टरमा हल्का फुल्का छ है, तर भारी गिरावट छ आज चाहिँ, 11:30 हेरौँ क्यु बक्समा कस्तो छ। INI Q box. विशेष गरी यो फिल्मको चाहिँ त्यो अक्षय खन्नाको इन्ट्री त्यो सिन छ नि, त्यो चाहिँ एकदम भाइरल भइरहेको छ सोसियल मिडियामा है। जताततै फेसबुक, युट्युब, टिकटक जहाँ हेऱ्यो भने पनि त्यही वल्लाहु वल्लाहु भन्ने टाइपको एउटा गीत छ नि, कालो कपडा लाएर चस्मा लाएर यहाँ गर्दै नाचेको हो, त्यो टाइपको चाहिँ डान्स चाहिँ एकदम भाइरल भइरहेको छ। त्यसैले गर्दा नै एकदमै फिल्मको प्रचारमा चाहिँ एकदम सपोर्ट गरेको जस्तो देखिएको छ। ल हेर्नुहोस्, लाभी मलमा फेरि राम्रो छ है, तर अभिनयको हिसाबले हेर्ने हो भने रणवीर सिंहको पनि खतरनाक छ, अक्षय खन्नाको पनि खतरनाक छ, त्यसै गरी यता अर्जुन रामपालको खतरनाक, आर माधवनको पनि बब्बाल छ, ठिक छ, सबैको बब्बाल छ। फिल्म नै कडा छ के, रियल इन्सिडेन्टलाई पनि पुरै जोड्दै, रियल क्लिप्सहरूलाई पनि जोड्दै जोड्दै फिल्म बनाएको 3.5 घन्टाको बब्बाल तरिकाले प्रेजेन्ट गरेर, त्यो कारणले गर्दा फिल्मले धाँसु कमाइ गरेको है। अब सञ्जय दत्तको नि कडा छ है, सञ्जय दत्तको मैले नाम लिइनँ, सञ्जय दत्तको नि बाबा, अब सञ्जय दत्त फेरि हाम्रो नेपाली फिल्म पनि आउँदैछन् होइन, आचार्य फिल्म निखिल उप्रेतीको होइन, सन्जु बाबाको पनि बबाल छ। क्युएफएक्स बुटोलमा पनि रातै देखियो है, राम्रै देखियो, तर हिजोको विशेष गरी शनिबारको जस्तो बबाल चाहिँ अलि आज हुन सकेन। आजको दिनमा हेर्ने हो भने यो एडभान्स बुकिङले हेर्ने हो भने चाहिँ लगभग लगभग चाहिँ आजको दिनमा चाहिँ त्यही हो, 15-20 लाख रुपियाँ कमाउला कि भनेर अनुमान चाहिँ लगाइएको छ। अब हेरौँ अन the spot ticket सेलिङले गर्दाखेरि अलिकति बढ्यो भने छुट्टै कुरा, नत्र नेपालमा चाहिँ ठिकठाकै आज कलेक्सन हुन्छ है। तर यसको रफ्तार चाहिँ रोकिनेवाला छैन, यो चाहिँ ढुक्क हुनुहोस्। यसको रफ्तार चाहिँ लगभग लगभग वर्ल्ड वाइड चाहिँ यसले 800 करोडभन्दा माथि कमाउने अनुमान लगाएको छ। 500 करोड कटायो है, वर्ल्ड वाइड 800 करोडभन्दा माथि र भारतमा चाहिँ 600 करोडभन्दा माथि कलेक्सन गर्न सकिने सम्भावना देखिएको छ भन्ने कुरा छ है। अब हेरौँ त्यो कलेक्सनमा पुग्छ पुग्दैन, तर राम्रो खालको एउटा एक्सन मुभी बनायो भने चाहिँ नेपालमा पनि चल्छ है भन्ने कुराको चाहिँ यहाँ चाहिँ ज्वलन्त उदाहरण हो। नत्र धुरन्धर फिल्म चल्ने अर्को एक्सन फिल्म नचल्ने त हुन्न होला पक्कै पनि हो। क्वालिटी अलिकति चाहियो, बजेट हुन्न नेपाली फिल्मको है, त्यो कारणले गर्दा अब यस्तो क्वालिटीको फिल्म बनाउनु त गाह्रै होला, त्यही भएर पनि अब कम्पिटिसनमा अलिकति गाह्रो हुने कारण त्यो हो। ल हेर्नुहोस्, दरबारमा हल्का देखियो। अब नेपाली फिल्महरू चाहिँ कन्टेन्टमा ध्यान दिनु पर्यो, नेपाली फिल्महरूले होइन, कन्टेन्ट कथावस्तु एकदम कडा चाहियो है, अनि एक्टिङमा ध्यान दिनु पर्यो। त्यही दुइटा गरेर चाहिँ राम्रो राम्रो फिल्म आयो भने चाहिँ हाम्रो नेपाली फिल्मले पनि एक न एक दिन यस्ता धुरन्धर जस्ता फिल्महरूलाई पनि टक्कर दिने खालको फिल्म बन्छ भन्ने चाहिँ हामीले आश गर्न सक्छौँ। बिग मुभिजमा हेरौँ, रातो है, हल्का फुल्का रातो। French cinema Butwal, French cinema सेतो है, सेतो है। सिडिसीमा हेरौँ त, सिडिसीमा हल्का फुल्का रातो। वान सिनेमा कालीमाटी हेरौँ त, कालीमाटी कालीमाटी है रातो। वान सिनेमा कालीमाटी त के हो, सब हाउसफुल छ त, के हो ग्याङै गएछन् क्या हेर्नको लागि है, पुरै हाउसफुल छ त। बेलुका 4 बजेको नि हाउसफुल लगभग, ठिक छ। 7 बजेको नि हाउसफुल, आहा मामा के हो हैट। वान सिनेमा न्यू बानेश्वर हेरौँ त, हल्का रातो देखियो है, जस ठिक छ। यस्तो खडेरीको माहौलमा पनि नेपालमा यतिको कलेक्सन गर्नु, यतिको रातो देखिनु चाहिँ धेरै राम्रो कुरा हो भनेर भन्न सकिन्छ। ल हेर्नुहोस्, लोत्से हल्का, बागेश्वरी नेपालगञ्ज हल्का चुवास। इलिटमा हेरौँ त, इलिटमा इटहरी है, हैट ओइ हल्का सिने रोयलमा नि है, तर बबाल हुनुपर्ने थियो। नेपालगञ्ज सिने रोयलमा चाहिँ हल्का हल्का देखियो। अब हेरौँ भक्तपुरमा, भक्तपुरमा त राम्रै हुनुपर्ने, राम्रै छ बुकिङ है। लगभग लगभग भक्तपुरमा चाहिँ 50% 40% देखिएको छ। दिउँसोको सोमा पनि 10 to 20% booking भइसकेको रहेछ। केएसआर सेतै आँखा पल्टाएको छ। ओम्याक्समा हेरौँ त, यस्तो अवस्था छ। आजको दिनमा त्यही हो, 15-20 लाख रुपियाँ कमाउला कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.